सर्वप्रथम हामी कोअर्डिनेसन कमिटीकोबाट न्यानो स्वागत साथै सम्पूर्ण हाम्रा अम्बोटेका श्रमिक वर्गलाई हामी कोअर्डिनेसनको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छौँ। र दोस्रो कुरो, हामीलाई यस कोअर्डिनेसन कमिटीलाई हामीलाई मिडिया सेलबाट धेरै सहयोग गर्नुभएको छ। हाम्रा पाण्डुगामका उपप्रधान बहिनी अनुष्का लामालाई पनि हामी अम्बटेवासीको तर्फबाट उहाँलाई न्यानो स्वागत गर्दै उहाँलाई पनि हामी खदा अर्पण गरिरहेको छौँ। र विशेष रूपले आज यस अम्बटेमा जुन किसिमको एउटा माहौल क्रिएसन भयो, एउटा खुसीको लहर भयो, यो लहरलाई ल्याउनुको लागि हामी कोअर्डिनेसन कमिटी निष्पक्ष लेबरको हितको निम्ति मात्रै हामीले एउटा रिजोल्युसन एडाप्ट गरेर तपाईँहरूको हितको निम्ति यो एउटा कोअर्डिनेसन कमिटी बनाएको थियौँ। र हामीले सङ्घर्ष धेरै गऱ्यौँ, किनभने हामी एउटा कमानमा बस्ने व्यक्ति हो। मलाई पनि मेरो आमाले नै पत्ती टिपेर मलाई पढाएको हो। किनभने लेबरको प्रब्लम के छ त्यो पनि म तपाईँहरूभन्दा त्यति नै म पनि मेरो मनमा गाडिएको छ। र हामीले धेरै सङ्घर्ष गऱ्यौँ, धेरै कष्ट गऱ्यौँ। अम्बटे कमानलाई कसरी ल्याउनु पर्ने, पहिलाको माहौलमा कसरी ल्याउनु पर्ने, यसरी गर्दा हामीले बारम्बार हामी जनवरीदेखि लागि पर्दा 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 जुन किसिमको आज हामीले यो फल पाउनुभयो, यसको निम्ति हामी अम्बटेवासीको तर्फबाट सर्वप्रथम हाम्रा जिटिएका चिफ श्रीमान अनिलज्यूलाई जोरदार ताली दिएर धन्यवाद गरिदिनुहोस्। अथक प्रयासले गर्दा आज म पनि तपाईँसँग विगत केही दिन पनि भनेको थिएँ, उहाँले कुन किसिमको कोअपरेसन गरिदिनु भयो, के के गरिदिनु भयो, त्यो भनेर पनि म साध्य छैन। र म देख्दैछु आज हामीले यही सोचेको थियौँ, प्रत्येक लेबरको मुहारमा चाहिँ एउटा मुस्कान छाओस् भन्ने हेतुले नै आज हामीले यो काम गरेको थियौँ। सायद हामी यो कार्यमा सफल भएको जस्तो छौँ। यसरी नै हाम्रा डाइरेक्टर यस कमानका मालिक भनौँ, उहाँलाई पनि हामी अम्बटेवासीको तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। किनभने जुन किसिम हामीले लेबरले पाउनुपर्ने जुन सहुलियतहरू थियो, जुन हामीले हराएर गुमेको कुरोहरू थियो, उहाँले एक्सेप्ट गरेर उहाँले अम्बटेवासीको एउटा पीडालाई सम्झेर जुन किसिमको भुक्तानहरू गरिँदैछ, उहाँलाई पनि हामी अम्बटेवासीको तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रा आदरणीय जीएम साहब श्रीमान अनिल बन्सलज्यूलाई पनि मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रा म्यानेजर साथै उहाँको सहयोगीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष रूपले आज हामी कोअर्डिनेसन कमिटी चुप लाएर बसेको छैनौँ। हाम्रो एउटा यही मोटो छ, लेबरको हाम्रो श्रमिकको हक र अधिकार कसरी निकाल्नु पर्ने, यही विषय लिएर हिजो मात्र हामीले म्यानेजरसँग डिस्कसन गऱ्यौँ। तपाईँहरूको प्रिभियस 1 करोड समथिङ 10 लाख रुपियाँ ग्रेजुटी छ। यस विषय लिएर पनि हामी तपाईँहरूलाई यो मञ्चबाट आह्वान गर्छौँ, यो कोअर्डिनेसन कमिटी खोजेर हुन्छ कि हामीले अनिलज्यूलाई झकझकाएर हुन्छ कि उहाँलाई हामीले प्रे गरेर हुन्छ, यो पनि हामी दिलाउने तपाईँहरूलाई यो मञ्चबाट वचन दिन चाहन्छु। तपाईँहरू निर्धक्क बस्नुहोस्। तपाईँहरूलाई मैले बारम्बार भन्दैछु, यदि तपाईँहरूलाई कुनै किसिमको अप्ठ्यारो पर्यो, समस्या पर्यो भने तपाईँहरू आउनुहोस् यो कोअर्डिनेसन कमिटीकोमा। नरेश गुरुङलाई मन परेर भनेर हुँदैन, अमृतलाई मन परेर भनेर त्यो भावना छोड्नुपर्छ। अब अम्बटेले, अब अम्बटेलाई नयाँ समीकरणमा ल्याउनुपर्छ, अब अम्बटेलाई बनाउनुपर्छ अब हामीले। यसोसले मैले धेरैवटा गाउँका हाम्रा बुद्धिजीवी भाइहरूलाई पनि मैले एउटा पहल गर्दैछु कि गार्डनलाई पनि हामीले सुचारू रूपले चलाउनुपर्छ। अम्बटेलाई पनि अब हामीले एउटा राम्रो प्लेटफर्म कस्तो खालको भन्दाखेरि एउटा अम्बटेलाई एउटा यस्तो खालको एउटा सोचेको छौँ कोअर्डिनेसन कमिटीले। हामी प्रत्येक गाउँको 5-10 जना 5 जना भाइहरूलाई हामी एउटा कोअर्डिनेसन बनाएर उहाँहरूलाई पनि हामी निमन्त्रण गर्छौँ, उहाँकोमा हामी राय लिन्छौँ, जसमा कि एउटा अम्बोटे चाहिँ खरसाङ सब डिभिजनको एउटा नमुना भएर जाओस्। र तपाईँहरू सुर्ताउनु पर्दैन, हामी तपाईँहरूको जे समस्या छ त्यो पछि हामी दिनरात लागि परिरहेको छौँ। र हिजो मात्रै हामी कोअर्डिनेसन कमिटीको एउटा सल्लाह भयो र यसरी नै आज हामी भाग्यमानी छौँ कि नजिकमा छ हाम्रो जिटिए चिफ हुनुहुन्छ, उहाँसँग हामी फेरि एकपल्ट भेट्दैछौँ तपाईँहरूको विषय लिएर, यो गार्डनको विषय लिएर, तपाईँहरूको पिए विषय लिएर, अम्बटेको एउटा गाडीको विषयहरू पनि छ, यो पनि हामी उहाँलाई अहिले हामी कोअर्डिनेसन कमिटीले यो कुरा राख्न चाहन्छौँ, किन त्यो हाम्रो प्रोपर्टी हो, कमानको प्रोपर्टी हो। धेरैवटा कुरा आज अम्बटेलाई हामीले गर्नु आवश्यक छ र त्यसले सबै हामी अम्बटे युनाइट हुनुपर्छ, हामी एक हुनुपर्छ, एकअर्कामा बाजाबाज नगरौँ। तपाईँहरूलाई के समस्या पर्छ हामी म्यानेजमेन्टलाई पनि यही आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले पनि जुन लेना देना छ ठिक टाइममा दिएको हुनुपर्छ भन्ने एउटा हाम्रो एउटा कोअर्डिनेसन कमिटीको एउटा भनाइ छ, यसलाई पनि तपाईँले स्वीकार दिनुपर्छ। किन हामी एउटा जुन किसिमको सङ्घर्ष गरेको थियौँ, अम्बटे जुन चाहिँ कोअर्डिनेसन कमिटीले जुन एउटा सङ्घर्ष गरेको थियौँ त्यो आज हामीले फल बिस्तारै नै पाउँदैछौँ। र तपाईँहरू नअत्तालिनुहोस्, नभक्कालिनुहोस्, युनाइट भएर बस्नुहोस्। तपाईँहरूको लागि हामी चाहे दिन होस् चाहे रात होस्, कहाँ जानुपर्ने यो कोअर्डिनेसन कमिटी तपाईँहरूको पक्ष लिएर नै हामी यो काम गर्छौँ भन्ने एउटा हाम्रो एउटा सङ्कल्प लिएर हामी यो कोअर्डिनेसन कमिटी बनाएको। त्यसै बनाएको थिएन यो कमिटी हामीले। हामी कसै राजनीतिक लागि यो भोटका लागि गरेको होइन। हामीले अम्बटे वासीलाई, जसमा कि भोलिको दिनमा हाम्रो मान्छेहरू रिटायर हुँदाखेरि उहाँहरू भौटरी नपरोस्, कोर्ट कचेरी जानु नपरोस्, उहाँहरूले जब कमानमा काम गरेपछि 58 वर्ष पुगेपछि उहाँहरूले आफ्नो पैसा निर्धक्क पाओस् भन्ने हेतुले नै यो कोअर्डिनेसन कमिटी गठन गरेको हो। र तपाईँहरू राम्रोसँगले बस्नुहोस्। म आह्वान गर्छु, लेबर चाहे सब स्टाफ होस्, चाहे स्टाफ होस्, चाहे लेबर होस्, चाहे हामी नै होस्, किनभने हामी यो कमान चाहिँ अब हाम्रो, हामी, हाम्रो, हाम्रो कमान हो भनेर चाहिँ सबैले एउटा सङ्कल्प लिनुपर्छ भन्दै फेरि पनि हाम्रा आदरणीय जिटिए चिफलाई यो कोअर्डिनेसनको तर्फबाट मुरी भुरी धन्यवाद दिँदै यो मेरो सानो भनाइलाई यही शेष गर्दछु। धन्यवाद।